हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि हजुरहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला। अनि आजको बिहानी तपाईँहरू सबैलाई मेरो ब्लगमा भिडियोमा स्वागत छ। अनि म चाहिँ सन्चै भन्नु पनि सक्दिनँ, किनभनेदेखि घाउ निस्किरहेको छ होइन, फेसहरू सबै सुन्निरहेको छ। अनि हिजो चाहिँ दिनभरि सुतायो, सुरु गरेको थिएँ मैले भिडियो बनाउनु, फेरि मैले सकिनँ। अनि सबै सुन्निराखेको छ। अनि यसले गर्दाखेरि यो सबै दुखेको, यो त दुखे दुखे यहाँ पुरै गेडागुडी निस्किरहेको छ। अनि यता चाहिँ आमा यति डरलाग्दो आँखादेखि कान जाली सबै दुखेको, आँखा हेर्नै नभएको। कति भोइस मेसेज गरेँ साथीहरूलाई, अनि त्यहाँदेखि सुतेको फोन पुरा गर्दै थियो, मैले फोन पनि उठाउन सकिनँ। म उठाउँदिनँ आज फोन, भोलि गर्छु भनेर भने। अनि त्यही हो साथीहरू, आज चाहिँ अलिकति सन्चो भएको छ। अनि खै केही छैन, अब चाहिँ सब्जीहरूको सुप बनाएर खाउँ भनेर सोचिरहेको छु। अब अरू त हाम्रोमा खाँदैन मासु मांस त होइन। अनि एकदम सबै सब्जीहरू मिक्स गरेर गाजर, लौका होइन, बिटरुट, सिबीर सबैको ब्रोकलीहरूको मजाले उबालेर सुप बनाएर खान्छु। त्यो साथीहरू, अब परदेशको जग्गामा बिमार हुँदाखेरि साह्रै पर्छ भन्दा पनि अब मैले चाहिँ हिजो 12 बजीदेखि सुतेको होला, 2 बजी उठेँ, फेरि खानासाना दिएर 2:30 सुतेको, 5 बजी उठेको थिएँ। यति डरलाग्दो निन्द्रा लागेको नि, घरमा जस्तो भए त म दिनभरि सुत्थेँ जस्तो भएको। अब तर काम गर्नुपर्छ होइन, के गर्नु। अहिले पनि कोलगेट लगाएको, गाह्रो छ, हनुमान जस्तो भएछ हौ। यस टन्सिल भएर घाँटी बेसरी दुखेको कारणले गर्दा खिचडी, पालक, गाजर अन्त लौका लगाएर। अहिले चाहिँ म खाना खाएर साथीहरू, भाबीले जा एकछिन घाममा बसेर आइज नसुत भनेर चाहिँ म तलपट्टि जाँदैछु घाम ताप्नु। यस्तो भएको छ नि, यत्रो घाउ निस्केको छ यसो। ओहोर दोहोर गर्दैछु म चाहिँ यहाँ घाममा। एकछिन यहाँभित्र एकछिन घुम्छु अन्त जान्छु। यस्तो भएको छ हेर्नु न। आज चाहिँ मकै भुटे साथीहरू, घाम तापेर आएर माथि आएर मकै पो खानु मन लाग्यो, मकै र चिया। साथीहरू रुममा आएँ, कामसाम सकेँ। आज खानापिना पनि हल्कै खायो, भाइहरू थिएन हो। अन्त भाभीले बनायो, म सुतिरहेँ। त्यो अनुहारहरू हेर्नु सुन्नेर अलिकति घटेको जस्तो हो कि के हो, अप्ठ्यारो भइरहेछ। त्यो धन्न अब मालिकहरू चाहिँ अलिक राम्रो छ र ए हुन्छ। बिर पहेँलो भएको छ हौ घाउ। अब हातहरूले छुनु पनि डर लाग्छ। यो नङहरू त पारेकै छुइनँ, हातहरू त यो मासु मेरो हातको यसले छोएकै छैन। सफा गर्दा पनि टिस्युले सफा गरेँ हो, अनि दबाई लगाएँ, दबाई लाउँदा चाहिँ हातले छोएँ। त्यो साथीहरू बिहान सुप खाएँ, 12 बजी खिचडी खाएँ।
त्यहाँ अघि मकै अलिकति चियामा भिजाएर खाएँ। अहिले कहाँ के कहाँबाट खानु भन्दा अलिकति क्रोसन खाएर दबाई खाएँ। हस्पिटल हिँड्नु भन्दै थियो। छि लाग्छ हौ यहाँको सरकारी हस्पिटलहरू। कत्रो कत्रो भइरहेछ सबै, यस्तो गेडागुडी निस्किरहेछ यता। केही छैन, जाति हुन्छ तर एक दुई दिनमा। ल साथीहरू, बाई बाई, गुड नाइट सबैजनालाई। त्यो फोनहरू पनि हेर्नु मन लागेको छैन नि। यो आँखाको, यो दाहिनेपट्टिको आँखा नि, आँखा गेडाहरू डल्लै दुखेर, चाल्नी दुखेर, कानमा झकझक गरेको, कान दुखेको कि दाँत दुखेको, आँखा दुखेको कि चाल्नी दुखेको, के दुखेको दुखेको, घाउ यता निस्केको, दुखाइ यता, त्यस्तो भइरहेछ। आज चाहिँ त्यति दुखेको छैन हिजो चाहिँ, तर दिनभरि सुताइ हिजो आज।